हेलो हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मैले खसीको मासु बनाउन लागिरहेको छु। सो गाइस, हेर्दै गर्नुहोला। पहिला तेल तताउँछु हैन, अनि कति छ तरकारी त्यस अनुसारको तेल राख्नुपर्ने हुन्छ। प्रेसर हाई भएकोले चाहिँ यो खसीको मासु खान हुन्छ कि हुँदैन कमेन्ट गर्दै। यो सोसो भन्ने बानीले पनि सो नै भइहाल्यो। यहाँ चाहिँ ज्वानो मेथी थोरै। भोलि चाहिँ सम्पूर्ण आमाहरूको मातृतीर्थ औँसी। सो सबैजना आमाहरूलाई नमस्ते अनि आशीर्वाद छ, धेरै धेरै शुभकामना छ। सुस्वास्थ्य दिने मेरी प्यारी मम्मीलाई धेरै धेरै सम्झेको छु। आउन पाइनँ, दिदीहरू आउँदै हुनुहुन्छ सबैजना, अनि बहिनीहरू आएको छ, अनि निनीहरू आउनु भएको छ। सबैजनालाई धेरै धेरै मिस you mummy आन्टीहरू, धेरै धेरै मिस गरेको छु अङ्कलहरूलाई पनि। सो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने म यहाँ आज खसीको मासु पकाउँदैछु, त्यो पनि हेरिदिनु होला। सो मैले चाहिँ यहाँ प्याज काटिसकेको छु कत्रो ठुलो ठुलो बनाएर, अनि यहाँ चाहिँ भुट्दैछु। खान्छु म त। ओके, कति धेरै भन्नुहुन्छ होला। चिची चाहिँ डढो कि के हो, यस्तो हुनुभयो होइन। अब चाहिँ म यो टमाटर राख्छु। यहाँ चाहिँ लसुन र अदुवा। अब यतिको भयो है मेरो मासु चाहिँ, तर पक्कु जस्तै भएको छ है यो मासु चाहिँ होइन, सेम टु पक्कु। अब एकछिन यसलाई पकाउनु पर्ने हुन्छ, थोडा सा पानी डालेर एकछिन सानो। अब यो चाहिँ छोपिदियो है। अब चाहिँ पाक्न लागिसक्यो। धनियाँ कति धेरै हो हजुर। सो अब चाहिँ मेरो चिची पनि पाकिसक्यो। के विधि रातो भएको हो। ल अब पाकिसक्यो, अब खानुपर्ने हुन्छ। अब चाहिँ पाकिसक्यो हाम्रो मांस। तपाईँ चाहिँ खाँदैन किन?